कस्तो लागिरहेको छ भोलि छोरीको सङ्गीत?
Thank you so much, पासाङले यति गरिदिएको छ
आपका घर में कितना दुख है, आप कहाँ से आए?
कस्तो दामी देखिने है।
तिम्रो मसाज।
म चाहिँ अहिले ट्रायल रुममा छु। सो भोलि चाहिँ सङ्गीत हो, सो that's why मलाई मेरो सङ्गीतको लुगा छ कि, तर पनि मलाई त्यो फिलै आएको छैन, त्यो भाइबै आएको छैन, त्यही लाउँछु भनेर। सो त्यही भएर अहिले म यहाँ आएको छु अहिले मलमा। अनि त्योपछि म यो अलिकति मेरो सङ्गीतको ड्रेस चेन्ज गर्छु भनेर सोचिरहेको छु। So hope for the best. अहिले म ट्राई गरेर तपाईँलाई देखाउँछु है। यहाँ दुइटा मैले लिइरहेको छु। अनि कुन चाहिँमा राम्रो देख्यो, प्लिज कमेन्ट सेक्सनमा जरुर कमेन्ट्स गर्नु होला है। किनकि I think first time कोही सङ्गीत एटेन्ड गर्दैछु त अलिक दामी देख्नु पऱ्यो, होइन गाइज? हो कि होइन? ल, अहिले लगाएर भेटौँ। गाइज, कसम कस्तो धेरै मन पऱ्यो क्या यो। सिट म्यान, क्या राम्रो देखेको यार, हेर्नु न। है, दामी देख्यो। मलाई चाहिँ मन पऱ्यो कि, तर यहाँ छेदो रहेछ, छेदो, यो छेदो। धीरे से हौले से होठों पे ये अपने। ओ गाइस, कमेन्ट गर्नु कस्तो लाग्यो है? मलाई त I feel बब्बाल के बब्बाल। कसम गाइस, म पहिल्यै यहाँ आएको भए ठिक थियो जस्तो लाग्यो यार। यस्तो मन पर्यो this black also यार। ओ गड, म त के गर्नु गाइस, I'm totally confused. कस्तो मजा आयो है, कस्तो राम्रो देख्यो है। Hello everyone, good afternoon सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ घरमा। ए गाइस, 15 दिनको लागि चाहिँ यो घर मेरो हो भन्छ फेरि कतिले। सो या गाइस, तपाईँहरू सबैजनालाई थाहा छ कि भोलि चाहिँ हो पिकाको सङ्गीत र आज चाहिँ हाम्रो चाहिँ सङ्गीतको डान्सको रिहर्सल हुँदैछ and we are doing like some kind of dance and all. So त्यही हो गाइस, मैले जसो कि भनिरहेको थिएँ हिजोको भ्लगमा भी, अहिले चाहिँ मेरो कन्टेन्ट चलिरहेको छ पिकाको घरको बिहा यताउता यताउता गर्दै। सो म चाहिँ भर्खर आइपुगेको गाइस, सौदापातहरू गरेर। आन्टी, मैले काम गरेको तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्?
दामी लाग्छ, हर काममा एकदम
स्मार्ट। मेरो बुढीलाई मतलब सुखमा राख्ने रहेछ मैले।
सुख पाउने रहेछ है बुहारी नानी।
आन्टीको स्टार्टिङबाट एन्डसम्म मै छु, होइन आन्टी? गाइस, आन्टीले चाहिँ मलाई त्यो दिनमा के भन्नुभएको छ भने, अब रमझमको टाइम हो होइन, तर सबैजनाले दारू त पिउनु गर्छ, तर मलाई के भन्छ, "पासाङ, प्लिज त्यो दिन चाहिँ नखानु है" अरे। अनि आन्टीलाई मैले प्रमिस गरेको छ, त्यही दिन म केही पनि खाँदैन, किनकि जबसम्म गेस्ट पुरा खतम हुँदैन अरे नि, तबसम्म म नखानु अरे है। सबै गेस्ट हेर्नु मै हो।
अब गाइड गर्ने मान्छे खाएर चिटपट्याङ भयो भने त, तर त्यस्तो गरेर त खाएको छैन, खाँदैन।
छैन, त्यति त भरोसा।
बिल्कुलै नखाने नि होइन, खानुपर्छ, तर त्यसको नि खानु पनि एउटा लिमिट।
तर त्यही दिन त नो, नो, नो आन्टी है, त्यही दिन त नो। अनि तपाईँलाई कस्तो लागिरहेको छ भोलि छोरीको सङ्गीत?
म त खुसी पनि लागिरहेछ हो।
अनि हाँस भी उठ्दैछ।
काम कुरो देख्दा चाहिँ नि, आमामा, अब छ नि अब केटीहरू अब हुन्छ नि, अब उनीहरूलाई सबै हर चिज सोध्ने क्या, अब यो कहाँ छ, त्यो कहाँ छ, माया भएर। तिमीले त झन्डै झन्डै सिकिसक्यो होला।
म त ए, मलाई नुन कहाँ छ, प्याज कहाँ छ। अनि मैले भाइहरूलाई भनेको नि, भाइ आज डान्स सिकेर तिमीहरू सबैजनालाई म मोमो पार्टी दिन्छु भने नि त। अनि केटाहरूले के भन्छ, तिन मोक्टो त प्रवेशले नै खाइदिन्छ अरे। मैले चाहिँ के सोचेको थिएँ, यहाँ आगो बालेर होइन, आज पनि त मस्ती त गर्नु सकिहाल्छ, सबै सामानहरू म लिन्छु अनि खाम भनेको त। ओ, बाजे आइपुग्यो। बाजे पनि बिचरा आन्टीलाई है सकाएको सकाइ छ। ए, पानी अरे बिचरा काम गर्नेलाई।
बोतल ल्याएन? बोतल ल्याएन?
ल्याएन अरे। सो या गाइस, यसरी नै, त्यही भएर घरबाट त मलाई नि आन्टी एक कल पनि गर्दैन, उठ्ने बित्तिकै आएको छ। आन्टीले चाहिँ आज चाहिँ मलाई यहीँ बस्नु, हिजो पनि बस्नु के बस्नु, बिच्चाको हात्ती आयो कुनै के आयो, तर म गयो गाइस हिजो चाहिँ। तर आज पनि हेर्छु, किनकि भोलि फेरि मेरो केही काम पनि छ सानोतिनो। अब डाइरेक्ट यहीँ बसेर म फ्रेस भयो भने हिरोको एन्ट्री अलिकति मजा आउँदैन नि त, होइन आन्टी? म किन नबसेको भन्नु त, अब भोलि म फ्रेस हुन्छु होइन, अनि आउँदाखेरि आम्मामामा, आन्टीले पैसा उडाउँछ होला नि त।
कस्तो उडाउने पैसा त, पैसा नै उडाउनु पर्छ र?
भोलि नजर उतार्दैन कि हो, टेने गर्दै। अरे।
1 रुपियाँको नोट हराइहाल्यो, डलरले फ्याँके मात्रै हो।
गाइस, आन्टीलाई पनि उयो गाना डान्स गर्नु भनेको, तर आन्टीले भन्छ कि एउटा एन्ट्री गर्नुपर्छ पासा, म अरे, भाइ अरे, विख्यात अरे, अनि को भन्यो हाम्रो सानो भाइ, सानो भाइ, हामी चारजनालाई आन्टीको सङमा चाहिँ एन्ट्री गर्नु अरे। सो त्यही भएर अहिले हामीहरू राति प्र्याक्टिस पनि गर्नु छ, तर अहिले यसको बाद चाहिँ हामीहरू जाने हो प्र्याक्टिसको लागि। गाइस, एकदमै रमाइलो भइरहेछ कि बिहा घरमा। अब हुन्छ नि, अहिले त चेलीहरू पनि सबैजना आइपुगिसकेको छ, अनि त्यसरी नै रमाइलो धमाइलो चलिरहेछ। डान्स वान्स अब जस्तो देख्नु भइसक्यो होला तपाईँले, यहाँ चाहिँ छ प्यान्डल। अनि यो चाहिँ हो असलीमा चाहिँ यो प्यान्डल चाहिँ गाइस सिर्फ उयो के भन्छ, खाना खानेवाला प्यान्डल हो क्या। यो चाहिँ प्रपर त्यही प्यान्डल होइन, तर अब हामीलाई चाहिँ उतापट्टि हामी सङ्गीत नगरेर यो ठाउँलाई नै हामीले सङ्गीतको स्टेज बनाउने हो। यहाँमा अब स्टेज लाग्छ अहिले, आज कम्प्लिट हुन्छ नि लाइट अनि स्टेजहरू कति बजी आउँछ? हुन्छ नि लाइट त यति मात्रै लाउने, उज्यालो हुन्छ यतिले? अझै आउँछ? तपाईँहरू कहाँदेखि आउनुभएको? नक्सल? नक्सल। यहाँ चाहिँ अङ्कलहरूले योपट्टि चाहिँ असलीमा डाइनिङ एरिया हो, यो चाहिँ, यसलाई चाहिँ डाइनिङ भन्छ। त्यो म बादमा तपाईँलाई मजाले देख्नु पाइहाल्छ क्या। अनि यो चाहिँ हो बार, यहाँमा चाहिँ पार्टी एकदम अल नाइट हुन्छ। सो गाइज, त्यस्तै हो, अहिले कामहरू त्यतिकै चलिरहेछ, अनि हामी पनि त्यतिकै चलिरहेको छौँ। अनि यहाँ चाहिँ छ मेन क्या, यो बाटोबाट हिँड्दैन, तपाईँहरूलाई बादमा लोकेसन अर्को दिन्छ। यहाँ चाहिँ मेन पण्डाल चाहिँ यहाँ छ, जहाँ चाहिँ बेहुला बेहुली बसिन्छ, सबै बसिन्छ हो। सो यो कलरको चाहिँ छ। वाउ, कस्तो कस्तो दामी देखिने है, बाप्रे बाप। अहिले पो यो लगाएर मजा देख्यो नि मामा। आमामामा, अहिले पो स्माइल गर्दै रहेछ। गाइस, अब म पनि यहाँ नुहाउँछु क्या, लुगाहरू लिएको छ, म यहीँ नुहाउने। अनि उता नै त आज त यो कम्प्लिट भयो भने त सङ्गीत यहीँ मनाऊँ न नि। त्यही त, यो कम्प्लिट भएको भए सङ्गीत यहीँ मनाएको भए ठिक थियो नि, कस्तो मजाको देख्यो नि त। अनि यहीँ हो हाम्रो मामाले चाहिँ सबै कुरा गर्ने पेन्डलको। यो टाइम लाग्छ अरे है। हजुर, भोलि सङ्गीत चाहिँ भोलि। हजुर, सङ्गीत भोलि, फेरि पर्सि पूजा अरे, फेरि निको पर्सि मेहेन्दी। भोलिबाट चाहिँ बिहा घर स्टार्ट। यो पिकाले चोइस गरेको। बनाइसकेर। यहाँ चाहिँ हाम्रो नक्सलको बडो भाइ अरे। कहाँ बस्छ नक्सल?
नक्सल शान्तिनगर।
शान्तिनगर कहाँ हो फेरि?
रास पूर्णिमा मेला हुन्छ।
ए, उता के भन्छ, माता मन्दिरको त्यहाँ?
चिया बगानतिर।
ए, चिया बगानतिर।
सिलगढीबाट गयो नि।
ए, हाइवेको त्यहाँमा। लु गाइस, यस्तो भइरहेछ अहिले चाहिँ। मेरो बहिनी।
तिम्रो मसाज चाहिँ दामी थियो कसम।
कस्तो हरामी, तँलाई त्यही चिज त तैँले मलाई फोन गरेर बताउनु पर्ने हो कि स्टोरी हाल्नु पर्ने हो बहिनी? हँ?
घरि पासवर्ड लेख्छ पासवर्डलाई हो, घरि मेसेजलाई मसाज लेख्छ।
तर मेरो मेसेज कस्तो लाग्यो मेरो बहिनी?
कस्तो दामी थियो, मस्त, झन्डै रोएँ म।
हो, साँच्ची? आँखा मार्दै कस्तो गफ हान्छ।
साँच्ची हौ। झन्डै।
होइन, त्यो टाइमको म कसम हामीहरू त्यो मोमेन्ट्सहरू मलाई याद गरेर क्या। म तँलाई थाहा छ त, म हर रोज बेलुका बेलुका कस्तो ड्रिमिङ गर्छु। त्यही भ्लग चाहिँ मैले बिहान उठ्ने।
इमोसनल हुन्छ है कस्तो।
अनि झन् तँलाई मैले कति माया गरेको छु मेरो बिचरा बहिनी, यत्रोबाट यत्रो भइसक्यो।
यत्रो चाहिँ होइन होला।
छिपुनी।
आयो, तर साइजमा चाहिँ यत्रोबाट यत्रो भइसक्यो।
त्यही त भनेको साइज। सो गाइस, सबै डेकोरेसनहरू पनि भइसकेको छ। अनि त्यही हो, अहिले बिहा घरमा यस्तो रमझम चलिरहेको छ नि गाइस, तर हुन्छ नि मनमा चाहिँ मेरो अलिकति मन चाहिँ मलाई नि खल्लो, किन भन्दाखेरि लाइक बहुत मेरो स्पेसल पार्ट हो कि मेरो लाइफमा।
मन खल्लो भइरहेको छ। Thank you so much, पासाङले यति गरिदिएको छ मेरो लागि, म कहिले बिर्सिँदिनँ कसम भनेको। मेरो एकदम ट्रु फ्रेन्ड, ट्रु ब्रदर भनेको चाहिँ ऊ हो क्या। कोही आएको छैन अब के हो कसो हो यस्तो, पासाङ चाहिँ बिहान आएर अब त्यो बोलाए पनि नबोलाए पनि डाइरेक्ट आउँछ हो। के छ, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, छिटो गर्नु, यस्तो यस्तो टाइपको क्या। सबै यताउता हेल्प, कस्तो सजिलो भइरहेछ क्या पासाङ भएर चाहिँ। मम्मीलाई पनि कति सजिलो भइरहेछ एक्लै।
किनकि गाइस, मलाई बहुत आइडिया छ कि यस्तोमा हिँडेर हिँडेर हो, गरेर गरेर। अनि आज पनि म यो नक्सल गएको थियो, अनि म भ्लग पुरा बनाउँछु यस्तो मनले गएको हो पिका, भ्लग बनाउँछु भनेर नै गएको थियो। अनि फेरि भाइहरूसँग।
भाइहरूसँग?
तर फेरि के भयो भनेदेखि मेरो मनमा के अब त्यो सामानहरू किन्दैछ होइन, ला ला भने कि, अनि ए म त कस्तो भएर त्यो अफै गरिदियो। अनि यहाँ आएर आन्टीले के तिम्रो भ्लग बनाउँछ, फेरि अहिले एनर्जी आएर ल म बनाउँछु, किनकि आज हाम्रो डान्सको रिहर्सल हो गाइस। यो मुमेन्ट मैले छोडिदिएँ भने यो मुमेन्ट म जिन्दगीमा कहिल्यै क्याप्चर गर्नु सक्दैन। एन्ड I don't know होइन, इन फ्युचर अब यस्तो बबाल बिहाको चाहिँ हाम्रो साथीको हुन्छ कि हुँदैन के पिका। मलाई त्यही भएर यो मुमेन्ट चाहिँ नि मतलब I want to give my 100%। किन भन्दाखेरि किनकि थाहै छैन क्या, अब सायद म पनि हुनुसक्छ कि सक्दैन उनीहरूको बिहामा है पिका। सायद अब पिका पनि मेरो त्यो टाइममा हुनुसक्छ कि सक्दैन, के थाहा, कि मैले बिहै नगर्ला के थाहा।
कति मिस गर्दैछु सबै साथीहरूलाई मेरो ह्याप्पी बन्डिङ है, प्रियङ्का, धीरज, रिमु।
वाङदी।
अब रिमु आउँछ, त्यसले बिचरा जसरी भए पनि त्यसले पनि छुट्टी पाएको थिएन, तर मेरो लागि भए पनि ट्राई गरेर एक दिनको लागि पनि आउँछु ल भनेर भनेको छ। निमुको पनि प्रब्लम भयो बिचरा, त्यसको पनि बिचरा रुँदै थियो अस्ति भिडियो कल गरेर, त्यसको पनि प्रब्लम भयो होइन।
कति रुँदै थियो है निमु त।
अब अरू जति पनि साथीहरू छ, अब मिस भइरहेको छ क्या, अब के गर्नु।
त्यही त पिका।
त्यस्तै भयो।
जब गाइज हामीले ह्याप्पी बन्डिङ स्टार्ट गरेको थियो नि, त्यो टाइममा पिकाले मलाई के भनेको थियो, "हेलो पासाङ, हम तुमको पहचानते हैं तो तुम बहुत टिकटक बनाता है ना।"
मेरे साथ एक रिल्स बनाऊ न भनेर मैले।
तर त्यही रिल्स मैले कति खोजेँ, तैँले डिलिट गरेछ है?
होइन।
म इन्स्टाग्राममा पाइनँ हामी दुईजनाको त्यही, म त्यही रिल्स हाल्छु भनेको थिएँ।
छ त अन्त।
कोई मिल के मुझको क्या
छ। त्यो हुआ उसको र मेरो फर्स्ट रिल्स थियो त्यो चाहिँ।
फर्स्ट रिल्स। अनि त्यो टाइममा उसले मलाई के भनेको थियो, "हमने तुमको बर्थडे में बुलाया था, वाङदी को भी बोला था, पर तुम तो नहीं आया"
हिन्दी बोलेर उसँग उर्दू भयो।
अनि त्यसको अलिक 6-7 मन्थ हामीहरू साइक्लिङहरू जाँदै गयो, त्यो पछि अझै क्लोज।
त्यहाँदेखि हाम्रो त्यो म्युजिक भिडियो आयो है।
उसको बाद चाहिँ उसले अफर गरेको थियो मलाई कि पासाङ, म तिमीलाई अब दिलले नै दाजु मान्छु यस्तो भनेको। म कति इमोसनल भएर म फर्स्ट मेरो भाइटिका आयो। अनि त्यही चिजहरूबाट हाम्रो बन्डिङ अहिलेसम्म हामी दुईजना, मैले भन्छु नि गाइस, पिका मतलब यस्तो एउटा सोल छ कि लाइक मतलब
सोल हौ।
सोल, त्यही त, जोली पर्सन के। म यहाँमा आएर म यो गाउँमा यति कम्फर्टेबल भएको because of पिका। म त्यही भन्छु, म पनि यति कम्फर्टेबल हुनु थिएन होला र मेरो
ह्याप्पी बन्डिङको ग्रुप नै त हामीले क्रिएट गरेको।
क्रिएट गरेको। यस गाइज, हामीहरू प्रियङ्का पनि बादमा अब आएको थियो रहेछ। मैले यसो हेर्दाखेरि त म रिमु बहिनी चाहिँ मेरो किन फेभरेट हो भन्दाखेरि गाइज, म पिकासँग चाहिँ साथी भएर म पिकाको रुममा, पिकाले मलाई बोलाएको थियो, "पासाङ तू आजा तो इधर, म एक बहन को मिलाता हूँ" भनेर। अनि यिनीहरू दुईजना भयो, अनि आयो। अनि त्यो टाइममा चाहिँ
मैले सबलाई भेटाइदिएँ, उसलाई प्रियङ्कालाई पनि भेटाइदिएँ। उनीहरू चिन्नु त चिन्थ्यो तर भेटेको थिएन।
भेटेको थिएन।
अनि धीरज, वाङदी, अब त्यस्तो त्यो ग्रुप एउटा फर्म भएको चाहिँ क्या, त्यो एउटा उयो।
अनि त्यसपछि उयो रिमु आयो, अनि रिमुले मलाई कसम भनेको त्यो बारीवाला सिन सुनायो कि त्यसको बादबाट मैले पिकालाई, जहाँ पनि हामीहरू कहीँ पनि जान्थ्यो कदमामा, "ओइ प्लिज त्यो बहिनीलाई कल गर्न, बहिनीलाई कल गर्न।" यति एन्टरटेनर थियो गाइज। तर सी is बहुत साइलेन्स भएको छ अहिले है पिका। अब हामीहरू सबैजना साइलेन्स भएको छ, मेच्योर भएको छ। त्यही हो गाइज, वाङदीको चाहिँ फेरि भइहाल्छ, अनि धीरजको चाहिँ फेरि त्यो किल्लरवाला स्माइल, भित्र बहुत कुरा हुन्छ तर गर्दै सकिहाल्यो है। फेरि हाम्रो सेली चाहिँ चालु, ओ चालु भन्नुहुन्न, मलाई कराएर मार्नु आँटेको छ त्यो चालु वर्ड्सले, भगवान्। तर म चाहिँ एकदम त्यही भन्छु guys, thank you Pika for everything. Now you are going to start your new journey and I am so much happy. मैले इङ्ग्लिस राइटै भनेँ है। मैले एकदम अब हुन्छ नि, उसलाई जस्तो टाइपको ऊ छ त्यस्तै हस्बेन्ड पनि भेटेको छ गाइज। पिका, त्यो दिन त कसम म त तँ जाँदाखेरि त म त भक्कु रुन्छु होला।
मलाई त कस्तो उयो लाग्छ।
नसम्झ।
तर म रुनु त रुँदिनँ होला हौ।
ओ पिका, तेरो फेभरेट गाना थियो नि, तेरो फेभरेट गाना थियो नि।
कुन चाहिँ भन्नु?
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो।
गाइजहरूलाई
होइन गाइज, यो गीत चाहिँ नि गाइज, पिकाले कति ट्राई गर्यो, कति भन त?
जबरजस्ती।
कति चोटि ट्राई गर्यो, तर जब यो गीत गाउँछ नि,
बित्तिकै झगडा सुरु भइहाल्ने हो। बल्ल बल्ल लास्ट वाङदीको फेयरवेलमा चाहिँ हामीले फाइनली गाएँ है। अनि त्यो युट्युबमा छ, मेरो युट्युबमा।
So okay, I am very much happy. तर मेरो बहिनी भोलि चाहिँ कस्तो राम्री देख्छ, त्यो चाहिँ म उसको लाइक मतलब उसको जो पनि त्यो ड्रेस छ नि, त्यो स्पोइल गर्नु चाहँदैन गाइज। सो म चाहिँ पिकालाई चाहिँ मेरो भ्लग आएको छ भने पनि गाइज, म पिकालाई चाहिँ पुरा कम देखाउँछु, या पिका देखेको छ भने त्यो चिजमा म I will उयो ब्ल्याक एन्ड व्हाइट गरिदिन्छु क्या, किनकि उसको ड्रेस हो नि त गाइज। उसले पनि कति मायाले तपाईँहरूलाई सरप्राइज त हुन्छ होइन, त्यो म त्यही सरप्राइजलाई उयो गर्नु मन छैन। जबसम्म तपाईँले पिकाको भ्लगमा पिकाको त्यो ड्रेस देख्दैन, तबसम्म म हाल्दैन। तर त्यही भएर मैले यसलाई छिटो गर भन्दैछ क्या, नभए म हालिदिन्छु, तर हाल्यो भने पनि ब्ल्याक एन्ड व्हाइट हुन्छ ल गाइस पिका चाहिँ, बिकज उसले मजाले देखोस् न मेरो बहिनीलाई उसकै भ्लगमा। ओके गाइस, यिनीहरू चाहिँ यहाँ डान्स सिक्दैछ होइन, घर लक गरेर। आम्मामा। हातको रेखा हातैमा हिउँ चाहिँ मिलाई। सो या गाइस, अब चाहिँ हामीहरू डान्स सिक्ने हो। ह्याप्पी ह्याप्पी सङ्गीत। कस्तो अरे? चाहिने जो जिन्दगानीमा होए होए। सो गाइस, भोलि पिकाको डे हो। सो त्यही भएर पिकालाई एकदमै बढिया सरप्राइज हो। सो त्यही भएर आज चाहिँ पिकालाई लिएर आएको छुइनँ हामीले। अनि सङ्गीतमा के कस्तो डान्स हुन्छ त्यो पनि तपाईँहरूले चाहिँ उयोमा हेर्नु होला, के भन्छ, भ्लगमा नै हेर्नु होला है। सो त्यही हो गाइस, टुमोरो it's सङ्गीत। आमामामामा।
यो गाना आउँदैन गाइस।
हो हो, झलममची सबैजना आउनुहोस्। त्यस्तो सक्छ नि लेहेङ्गा लगाएर। ले जा ले जा रे महकी रात बिछोडा। सो गाइस, if तपाईँहरूलाई पनि जुम्बा गर्नु मन छ या जे पनि गर्नु मन छ भने you guys can just come here and bike. ए ल, के अरे भाइ चाहिँ के हो अरे? जज हो अरे भोलिको जज। भोलिको प्लानिङ गर्दैछ यिनीहरू, आफ्नै मस्तीमा छ गाइस। जोजोलापा को आउँदैछ अरे मान्छे कुट्ने अरे? के भयो, के भनेको बुझेन। मान्छे कुट्ने आयो अरे। लु गाइस, मान्छे कुट्ने पनि आयो अब।
बेहुलाको भाइ चाहिँ
किन डिप्रेस भएको?
बस्नु हुँदैन। यहाँ यो गर्न।
यता।
काखमा बसाउँछ नि बेबेले। काखमा बेबे, निगम दालाई काखमा बसाउनु, काखमा बस्नु बेबेको।
हेलो गाइस, हामी चाहिँ आज यहाँ डान्स कम्पिटिसनमा आएको छौँ, अडिसनमा होइन। अन्त यहाँनिर फर्स्ट कन्टेस्टेन्टहरूले डान्स गर्नु भइरहेछ। अन्त के हो? अन्त हामी चाहिँ यहाँनिर बाँकीको अडियन्सहरू चाहिँ, बाँकीको कन्टेस्टेन्टहरू यहाँ पर्खिरहेछौँ। आपका घर में कितना दुख है? आप कहाँ से आए? ये बिहार से आए। जैसे कि आप देख सकते हैं, ये ऑडिशन के लिए बिहार से आए, डांस ऑडिशन हो रहा है। हमारा कंटेस्टेंट नंबर 3 है, कंटेस्टेंट नंबर 4, कंटेस्टेंट नंबर 5 आया। इसका घर में बहुत दुख है, वो बहुत परिश्रम करके आया है। इसका पिताजी बहुत दुख में। अगर ये जीत जाएगा, अगर आप ये कंपटीशन जीत गए तो आप वो पैसे से क्या करेंगे, ये बोल नहीं सकते।
ये भगवान के भरोसे आया है, प्रैक्टिस भी नहीं किया है इसका।
मेरा भाई पहले बोल नहीं सकता था, लेकिन अब बोलने। बोलना, बोलना, बोलना।
ये कंटेस्टेंट नंबर 5 है और ये कंटेस्टेंट नंबर 6। आप कंटेस्टेंट नंबर 4 हो। आपका गुरुजी का नाम क्या है? डांस टीचर मानता है। आप डांस टीचिंग मानता से करते हैं? मानता कहाँ का है?
बचपन से, मेरा बचपन से।
ये दूसरा कंटेस्टेंट, कंटेस्टेंट नंबर 6 विश्वजीत है इनका गुरुजी। और आपका कंटेस्टेंट नंबर 7।
अरे गाइस, बबाल आ रहा है। कैमरा तो पूछो, कैमरा में इतना बड़ा धूल लग गया है कसम। यो स्टेप बहुत हार्ड छ। तँ यता ग्रुपको, बहिनी यता ग्रुपको। यता जाऊ, जाऊ, बहिनी यता जाऊ। यता, यता बस्ने। ल, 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 बताउँछ, ल। अब जस्तो यहाँ गाइस, सेली र मेरो गाना जस्तो सक्यो होइन, यो के भन्छ, लचक लचक चाहिँ कम्मरले, उसको बाद चाहिँ यो त्यो चाहिँ त्यो आउट भइहाल्छ। उसको बाद मेरो यहाँ अलिकति उयो छ, यहाँमा एक यो टोला, यहाँ टोला रेडी हुनुपर्छ। यहाँ मगर टोला, यहाँ गुरुङ टोला रेडी हुनुपर्छ।
कुन चाहिँ टोलालाई तान्छ पहिला,
रुक, म भन्छु। जो फर्स्टमा यस्तो छ नि, फेरि मैले फेरि हात दिन्छु।
ए, सक हुन्छ, सक। सक हुन्छ ल। सक हुन्छ।
सक हुन्छ। मतलब
यता, यता, भित्र ल। यसो, यसो गर्नु। यता, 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 यता ल। यता सुरु गर्नु।
ल, one, two, three and go. चलो, इश्क है खता। ए, ल, ल, ल। इश्क है खता। चल, चल, चल। Be ready, be ready. One, two, three and go, guys. ल। One, two, three and go. चलो, इश्क है खता। चलो, अब फेरि यता, यता, यता। चलो, इश्क है खता। फेरि अब फेरि यता। चलो, इश्क है खता। तो मैं तो, तिमीहरू सबैजना मलाई कुद्नु आएको जस्तो होला। तो मैं तो, one, two, and अनि रुक न, फेरि यसरी आयो, ग्रुप भयो, तो मैं तो मैं, one, two, सबैजना जाने क्या। हो। चल, one, two, three, go. ओ मखना। अब ओ मखना।
one,
Three, four. अब फेरि यता, यता सबैजनाको सोल्डरमा। One, two, three, four. Five,
one.
होइन, त्यही यो डान्स अलिक फनी क्रिएट गरेको के? किनकि ल बस।
कस्तो खालके? भक्कु खाएर न।
उसको बाद one, two, one. ओ मखना वे। उसको बाद राइट ह्यान्ड। ओ मखना, ओ मखना वे, ओ मखना।
One.
ओ, हेर, one, two, one, two, ओ मखना।
one,
ए, उयो के भन्छ? पैदल मारेको जस्तो क्या? One, two and go.
एकसँगै, एकसँगै ल।
खुट्टा मिलाउनु पर्छ है।
वान।
चल, वान, टू, थ्री, हात यस्तो, यस्तो, हात यस्तो। One, two, three and go. ओ मखना। ल गाइस, फाइनली, ल गाइस, फाइनली हामी चाहिँ डान्स सिकेर आयो। अम्बो, भाइहरूको डान्स देखेर त म फिट फिट हुनु आँटेको थियो कसम। क्या दामी यार, को अरे ल, यिनीहरूलाई लागेको सङ्गीत, हँ?
के हो?
प्रिपेरेसन चल्दैछ, भोलि के हुन्छ, भोलि कसो के हुन्छ होइन, त्यहाँबाट अब डान्स सिक्नु गयो होइन।
हाम्रो दिवाकर छ ह्याप्पीमा। ल ल ल, ओ, कहाँ कहाँ गएर, हँ? कहाँ गएर? तिम्रो दुईजनाको एन्ट्री डान्स हो त अनि।
हामी खतरा हो नि, प्र्याक्टिस गरेर आएको।
कहाँ प्र्याक्टिस गर्यो, खत्मामा?
खतमा होइन नि।
अनि?
माथि रुममा होइन।
भन्नुहोस् त, भन्नुहोस् लु। ल गाइस, सङ्गीतको घर चाहिँ यस्तो चलिरहेको छ अहिले। क्या बाबा, लु तपाईँहरू नाच्ने हो अब? ल जाउँ। भित्रको मान्छे चाहिँ हालिन्छ, बाहिरको जिउ चाहिँ हालिन्छ।
हल्लिन्छ क्या, यो तरिकाले नाच्छु, यस्तो हुन्छ कि तर।
मामाको नाम के तपाईँको? मामाको नाम हस्पिटलमा?
कैलाश।
अँ, जानुभयो अहिले?
जानुभयो त।
ए, हामी मामा भन्छ नि त।
ए हो।
मा ऊ के अरे?
ल ल, जाउँ जाउँ जाउँ, अहिले आन्टी फेरि रिसाउँछ। लु अब आन्टीहरूको डान्स। अनि तपाईँ चाहिँ के को टिका लगाउनु भएको आज? ए, भोलि चाहिँ तपाईँहरूको पनि ड्युटी। अब एकछिनमा लसुनहरू पनि छिल्नुपर्छ। भोलि चाहिँ मेरो आन्टीहरूले फार्ने भयो। कस्तो लाग्यो मैले डान्स सिकाएको? ए, आन्टीहरूले बिचरा मलाई पर्खिरहेको थियो। म पनि आज मेरो लास्ट थियो नि त, सिक्नु पर्ने थियो। तर कस्तो लाग्यो स्टेपहरू सबै? ल भोलि चाहिँ बबाल हुन्छ। तपाईँहरूको नाम के लेख्नु उयोमा माइक गर्दाखेरि? Mummy group. Mummy group. Guys, mummy ग्रुपको चाहिँ हेर्नु नबिर्सिनु होला। सो आजको यो भिडियो मन परेको छ भने like, comment, share and subscribe. Bye bye भन्नु। भोलि भेटौँ सङ्गीतमा। कहाँमा भोलि भेटौँ? Good, bye bye, good night everyone.